नेकपा एमाले जिन्दाबाद, हामी फेरि उठ्नेछौँ, हामी फेरि उठ्नेछौँ।
नेपाली जनताको रगतले लेखिएको संविधानको रक्षार्थ सडकमा आफ्नो आवाज बुलन्द गर्दै, खबरदारी गर्दै यो कोण सभामा उपस्थित सम्पूर्ण जनसमुदायहरू हार्दिक अभिवादन। नेपालको संविधान नेपाली जनताको रगतले लेखिएको संविधान, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको संविधान, राजकीय सत्ता सम्पन्न भएको संविधान, नेपाली जनता रैतीबाट मालिक भएको संविधान लेखिएको, त्यो जारी गरेको आज 10 वर्ष पुगेको छ। यो उपलक्ष्यमा म नेकपा एमाले धादिङको तर्फबाट सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संविधान कुनै धर्म ग्रन्थ होइन, संविधान परिवर्तनशील हुन्छ, समय अनुकूल फेरबदल हुन्छ। यो कुनै धर्म ग्रन्थ होइन। हामीले भन्दै आएका छौँ, यसमा कमी कमजोरी छन् भने समय अनुसार यसलाई परिमार्जन गर्न सकिन्छ। यसमा हामी खुला छौँ र हामीले सुरुदेखि नै भन्दै आइरहेका छौँ। हामीले चाहेका कतिपय कुराहरू यसमा समावेश हुन सकेका छैनन्, कतिपय थप्नुपर्ने कुराहरू पनि छ। यसै सन्दर्भमा नेपाली युवाहरू, जेनजी पुस्ताका युवाहरूले आफ्नो न्यायपूर्ण माग राख्दै शान्तिपूर्ण आन्दोलनको घोषणा गरे। भदौ 23 गते आन्दोलनको सुरु गरे। जेनजी पुस्ता भनेको हाम्रै भाइ बहिनीको पुस्ता हो, हाम्रै छोराछोरीको पुस्ता हो, यो मुलुक चलाउने पुस्ता हो, यो मुलुकलाई हाँक्ने पुस्ता हो। उहाँहरूको आन्दोलन जायज थियो, न्यायपूर्ण थियो। भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, सुशासनको कुरा, स्थिर सरकार दिने कुरा, यो मुलुक बनाउने कुरा त्यो हामी सबैलाई स्वीकार्य कुरा थियो। तर 23 गते जेनजी पुस्ताका, रियल जेनजी पुस्ताका भाइ बहिनीहरूको आन्दोलन स्थगित भइसकेपछि शान्तिपूर्ण आन्दोलन हाम्रो यही आज सम्पन्न भयो, सफल भयो भनेर फर्कनै लाग्दाखेरि जेनजी पुस्ताको आन्दोलन खोसिने काम भयो, अपहरण गर्ने काम भयो। त्यसपछि आगजनी, हत्या, तोडफोड, गोली कहाँ कसरी भयो अहिले पनि हामी सपनामा जस्तो छ। म नेकपा एमाले धादिङको तर्फबाट 23 र 24 गते मारिनुभएका सम्पूर्ण जेनजी भाइ बहिनीहरू, राष्ट्र सेवक, प्रहरीहरू सबैप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु र यो हत्याकाण्डको छानबिनको लागि म जोरदार माग गर्दछु र यो हत्याकाण्डमा जो सुकै संलग्न भए पनि कानुनको कठघरामा ल्याएर दण्ड दिनको लागि म जोरदार माग गर्दछु। 23 गते जब अन्तिम चरणमा जेनजी पुस्ताको आन्दोलन अपहृत भयो, अपहरण गरियो, 24 गते योजनाबद्ध रूपमा नक्सा बनाएर 24 गते जेनजी पुस्ताका भाइ बहिनीहरू कोही पनि त्यो आगजनी, हत्या, तोडफोडमा संलग्न हामीले भएको देखेनौँ। अहिले पनि हामी फुटेजहरू हेर्न सक्छौँ। अपहरण भयो। जेनजी पुस्ताको आन्दोलन देशी विदेशी स्वार्थ समूहले अपहरण गर्यो। त्यो समूह, त्यो अपराधिक समूह जेल फोर्न गयो। त्यो अपराधिक समूह सिंहदरबारमा आगो लगाउन गयो, सर्वोच्च अदालतमा आगो लगाउन गयो। त्यो अपराधिक समूह अख्तियारमा आगो लगाउन गयो, सरकारी अड्डा अदालतलाई खरानी बनाउन तम्स्यो। खास गरिकन राजनीतिक दलका नेता कार्यकर्ताको घर छानी छानिकन नक्सा बनाएर खरानी बनाउने काम गर्यो। अर्थात् राष्ट्रको झण्डा, चन्द्र सूर्य अंकित झण्डा काँधमा हालेर राष्ट्र खरानी बनाउने अपराध 24 गते गरियो। हामी यसको उचित छानबिनको लागि जोरदार माग गर्दछौँ र अपराधीहरूलाई कठघरामा उभ्याउनको लागि जोरदार माग गर्दछौँ। जेनजी समूह, जेनजी भाइ बहिनीहरू, म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, तपाईहरूको पुस्ताले देखेको सपना नेपाली जनताले देखेको सपना हो। यो मुलुक समृद्ध बनाउने सपना, भ्रष्टाचार रहित समाज निर्माण गर्ने कुरा, सुशासनको कुरा, स्थिर सरकारको कुरा, त्यो हाम्रो पनि कुरा हो, हाम्रो पनि माग हो। तपाईहरूको माग सम्बोधन गर्नको लागि यो व्यवस्था र यो संविधानले मात्रै सक्दछ, अरू कसैले पनि सक्दैन। म अनुरोध गर्न चाहन्छु, तपाईहरूको आन्दोलन अपहरणमा परेको छ, आन्दोलनलाई फर्काउनुहोस्, तपाईहरूले आफ्नो काबुमा लिनुहोस्। तपाईहरूको मागका पछाडि हामी ऐक्यबद्धता जनाउँदछौँ, तपाईहरूको साथमा हामी भएको घोषणा गर्दछौँ। र म फेरि पनि भन्छु, तपाईहरूलाई कलङ्कित बनाइँदैछ। नेपालको जेनजी पुस्तालाई, नयाँ पुस्तालाई अपराधीकरण गर्न खोजिँदैछ। कहीँ पनि विदेशमा भिसा नलाग्ने नेपाली खोटो बनाइँदैछ। तपाईहरूलाई कहीँ नपुग्ने, नबिक्ने पुस्ताको रूपमा रूपान्तरण गर्न खोजिँदैछ। हामी खबरदार बन्न चाहन्छौँ हाम्रो जेनजी पुस्ताका भाइ बहिनीहरूलाई यो खालको अपराधमा सामेल नहुनका लागि तपाईहरूले बेलैमा यो पहिचान गर्नको लागि म अनुरोध गर्दछु। त्यति मात्र होइन, अझ खतरनाक कुरा म बताउन चाहन्छु। जेनजी पुस्तालाई यो राष्ट्रकै अन्तिम पुस्ता बनाउने गम्भीर षड्यन्त्र भइरहेको खुलासा म गर्न चाहन्छु। त्यसैले यो कलङ्कको टीका तपाईहरूले लगाउनु हुँदैन। तपाईहरूले रातो टीका लगाउनु पर्छ, विजयको टीका लगाउनु पर्छ, तपाईहरूको मागलाई सम्बोधन हुनुपर्छ। प्रिय जेनजी भाइ बहिनीहरू, तपाईहरूलाई म सुझाव दिन चाहन्छु, तपाईहरू बहकिनु हुँदैन।
तपाईहरू आक्रोशमा आउनु हुँदैन, संयमित हुनुपर्दछ। हामी नेकपा एमालेका सिपाहीहरू हो। यो संविधान निर्माण गर्ने कुरामा, यो मुलुकलाई समृद्ध बनाउने कुरामा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने कुरामा हामी नेपाल आमाको छातीमा हामी टाउको राखेर मुठीमा माटो लिएर हामीले कसम खाएका छौँ। काम गर्ने दौरानमा कहीँ कतै हामी चुकेका छौँ भने हामी आत्मालोचित हुँदै जनताको घर दैलोमा फेरि पनि जानेछौँ, माफी माग्नेछौँ। हामी अपराधी करार भएमा, हामी भ्रष्टाचारमा संलग्न भएको ठहरेमा, हामी हत्या हिंसामा संलग्न भएको ठहरेमा हामी दण्डित हुन पनि तयार छौँ। र म निवेदन गर्न चाहन्छु, हामी एमालेका नेता कार्यकर्ताहरू मर्न सक्छौँ, मारिन सक्छौँ, तर नेकपा एमाले कहिले पनि मर्ने छैन, मर्न दिइने छैन। नेकपा एमालेलाई कमजोर ठान्नेहरू, नेकपा एमालेलाई चिचिन्नो र घिरौलो जस्तो चोर औँलाले देखाउने बित्तिकै कुहिन्छ भनेर ठान्नेहरू खबरदार, नेकपा एमाले सधैँ जनताको बीचमा रहनेछ। नेकपा एमाले आफूले गरेका कमजोरीहरूलाई स्वीकार्दै फेरि पनि जनताको सेवामा समर्पित हुनेछ। र म फेरि भन्न चाहन्छु, हामी उज्यालो मन पराउँछौँ, हामी निशाचर होइनौँ, हामी अँध्यारो मन पराउँदैनौँ। लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुनै सक्दैन, हुनै सक्दैन। उज्यालोको विकल्प अँध्यारो हुनै सक्दैन। त्यसैले हामी उज्यालोको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, यो संविधानको र यो व्यवस्थाको पक्षमा छौँ, यो राष्ट्रको पक्षमा छौँ। यो राष्ट्रमाथि कसैले पनि औलो ठड्याउने, गिद्धे दृष्टि लगाउने कोसिस गर्यो भने, यो व्यवस्था र संविधानमाथि कसैले धावा बोल्ने कोसिस गर्यो भने नेकपा एमाले मृत्युदेखि डराएर भाग्ने पार्टी होइन। नेकपा एमाले मृत्युदेखि कहिले पनि डराएन, त्यही भएर आजको परिवर्तन सम्भव भएको हो। त्यसैले सबै नेता कार्यकर्ता कमरेडहरूलाई संयमित हुँदै जेनजी भाइ बहिनीहरूलाई गाली गर्ने होइन। जेनजी भाइ बहिनीहरूलाई हामीबाट अपराधीहरूले अपहरण गरेर लैजान सक्छन्, हामीले लान दिने होइन। अपहरणबाट हामीले जोगाउनु पर्छ र जेनजी पुस्ताको आन्दोलनलाई सही मार्ग निर्देश गर्दै यो व्यवस्था र यो संविधानबाट पुरा गर्नुपर्छ। म सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा।